धेरै किसानको जिज्ञासा हुन्छ कि ब्याउने बाख्रालाई जुकाको औषधि दिन हुन्छ कि हुँदैन, यदि दिन मिल्छ भने कुन समयमा दिने जिज्ञासा राख्नुहुन्छ। आजको भिडियोमा यसै विषयमा कुरा गर्नेछौँ। बाख्रा पालनमा आन्तरिक परजीवीहरूले 25% सम्म उत्पादन घटाइरहेका हुन्छन्। बाख्रामा गोलो जुका, फित्ती जुका र नाम्ले माथिको संक्रमण हुँदा बाख्रामा रगतको कमी हुने, पाचन सम्बन्धी समस्याहरू देखा पर्ने जस्तै भोक नलाग्ने, पेट फुल्ने, अपच हुने, कहिले पखाला त कहिले कब्जियत हुने, बाख्रा मोटाउन नसक्ने, रौँ जिरिङ्ग हुने, छाला फुस्रो हुने जस्ता लक्षणहरू देखा पर्छन्। बाख्रामा अत्यधिक जुकाको संक्रमण हुँदा कहिलेकाहीँ बाख्राको दिशामा पनि जुकाको संक्रमण देख्न सकिन्छ। सामान्यतया बाख्रालाई 3-3 महिनामा जुकाको औषधि खुवाइन्छ। ब्याउने बाख्रालाई जुकाको औषधि खुवाउन हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा ब्याउने बाख्रालाई जुकाको औषधि खुवाउन सक्नुहुन्छ। ब्याउने बाख्रालाई फेनबेन्डाजोल वा अक्सिक्लोजनाइड भन्ने जुकाको औषधि खुवाउन सुरक्षित मानिन्छ। पशुलाई जुकाको औषधि खुवाउनु अघि गोबर परीक्षण गराउन आवश्यक हुन्छ। गोबर परीक्षणबाट तपाईको पशुमा कुन जुकाको संक्रमण छ र कुन औषधि चलाउने भनेर थाहा हुन्छ। बजारमा फेनबेन्डाजोल 150 mg को पाइन्छ। यो औषधिले गोलो जुका र फित्ती जुका विरुद्ध काम गर्छ। यसको डोज 30 केजी तौल बराबर एक ट्याब्लेट हो। 10 देखि 15 किलोको बाख्रालाई आधी ट्याब्लेट र 25 देखि 30 केजीको बाख्रालाई एक ट्याब्लेट दिन सक्नुहुन्छ। 40 देखि 45 केजीको बाख्रा छ भने 1.5 गोली र 50 देखि 60 केजीको बाख्रालाई 2 ट्याब्लेट दिन सक्नुहुन्छ। ब्याउने बाख्रालाई दिन सकिने अर्को औषधि भनेको अक्सिक्लोजनाइड हो। अक्सिक्लोजनाइड बजारमा 225 mg र 525 mg को ट्याब्लेटमा पाइन्छ। यसमा अक्सिक्लोजनाइड र लिभामिसोलको कम्बिनेसन हुन्छ। यसले नामले मार्ने र गोलो जुकालाई काम गर्छ। 225 mg को एक ट्याब्लेट 10 देखि 15 केजीको बाख्रालाई दिन सकिन्छ। 525 mg को ट्याब्लेटलाई 35 केजी तौल बराबरको बाख्रालाई दिन सकिन्छ। ब्याउने पशुको लागि फेनबेन्डाजोल भन्ने जुकाको औषधि सबैभन्दा सुरक्षित मानिन्छ। ब्याउने बाख्रालाई जुकाको औषधि खुवाउँदा बाली लागेको 60 दिनपछि 120 दिनसम्म अर्थात् बाली लागेको तेस्रो चौथो महिनामा जुकाको औषधि खुवाउन सुरक्षित मानिन्छ। जुकाको औषधि खुवाइसकेपछि एक हप्तासम्म लिभरटोनिक औषधि खुवाउनु पर्छ। यदि बाख्रा कमजोर छ भने 3 दिनसम्म लिभरटोनिक खुवाएर चौथो दिनमा जुकाको औषधि खुवाउनुहोस्। त्यसपछि पाँचौँ दिनदेखि एक हप्तासम्म लिभरटोनिक खुवाउनुहोस्। लिभरटोनिक औषधिले बाख्राको कलेजो मजबुत बनाउने, कलेजोको कार्यक्षमता बढाउने, पशुमा भोक, पाचन, रुचि बढाउने काम गर्छ।